सेवा नमस्कार, म स्वर्गीय सुमन। आज एउटा यायावरको पदचिन्ह कविता सङ्ग्रहकी चर्चित लेखिका आस्था कोपिलाको एउटा कविता वाचन गरेर सुनाउन गइरहेको छु। कविताको शीर्षक छ आमाको सम्झना। एक्कासी मनको बार्दलीबाट हराउँछ खुसीका रङ्गीन चित्रहरू। एक्कासी मनको बार्दलीबाट हराउँछ खुसीका रङ्गीन चित्रहरू, जब आमाको आशीर्वाद दिने हातले साथ छोड्छ। जब आमाको आशीर्वाद दिने हातले साथ छोड्छ, आदिम प्रेमको सुगन्ध बोकेर हिँड्ने बतास टक्क रोकिन्छ। भर्खरै पखेटा पलाउन थालेका बचेरा गुरमा नै बेसहारा छटपटाइरहेछ। आमा, आमा हजुरले छाडी गएपछि हरियो पातमा खसेको मोती झैँ टल्किने शीत पनि मेरै आँखामा खस्न थालेको छ। आमा हजुरले छाडी गएपछि हरियो पातमा खसेको मोती झैँ टल्कने शीत पनि मेरै आँखामा खस्न थालेको छ। यो एक हरब जिन्दगी पनि घना जङ्गल छेउ अलपत्र भएको छ। जुन टिप्ने सपना बादलभित्रै हराएको छ। इन्द्रेणी रङहरू फिक्का फिक्का भएको छ। आमा हजुरको छातीको क्षेत्रफल कति हो? आमा हजुरको छातीको क्षेत्रफल कति हो जहाँ दुनियाँ हटाएको थियो? आमा हजुरको छातीको क्षेत्रफल कति हो जहाँ दुनियाँ हटाएको थियो? सन्तानको रहरको अनगिन्ती बिस्कुन सुकाउने पनि त्यही, अभाव पोखिने पनि त्यही। आमा हजुरको छातीको क्षेत्रफल कति थियो? भगवानले दिएको त्यही फराकिलो भूगोल आज मबाट भगवानले नै खोसेर लग्यो। जब मेरो खुसीमा रमाउने आँगन पनि छैन, दुःखमा बिसाउने चौतारी पनि छैन। यो स्वार्थले भरिएको संसारमा फगत एक्लो छु, फगत एक्लो छु। आमाको पैतालाको डोब मात्र देख्छु यी मझेरी आँगन करेसा बारी। आमाको पैतालाको डोब मात्र देख्छु यी मझेरी आँगन करेसा बारी। जताततै हावाले पनि आमाकै सारीको फेर हल्लाइरहेको देख्छु। हरेक आवाजहरू आमाले नै बोलाएको सुन्छु। घरैभरि पोखिएका छन् हजुरकै झझल्काहरू, झझल्को पनि किन पो नआउन् त। यो सृष्टि सारा सर्वोच्चता हजुरकै then हो। आमा मलाई माफ गर्नुहोस्, आमा मलाई माफ गर्नुहोस्, आमा मलाई माफ गर्नुहोस्, आमा मलाई माफ गर्नुहोस्। मैले आफ्नो जीवनको मृत्यु काटेर, आमा मलाई माफ गर्नुहोस्, मैले आफ्नो जीवनको मृत्यु काटेर हजुरको जीवनको अजम्बरी घर बनाउन सकिनँ। आमा मलाई माफ गर्नुहोस्, मैले आफ्नो जीवनको मृत्यु काटेर हजुरको जीवनको अचम्बरी घर बनाउन सकिनँ। आमा हजुरले पोहोरै एक दिन भन्नुभएको थियो, आमा हजुरले पोहोरै एक दिन भन्नुभएको थियो, मान्छे मरेपछि तारा बन्छ अचेल म, मान्छे मरेपछि तारा बन्छ अचेल म हरेक रात ताराहरूलाई हेर्छु, करोडौँ ताराहरूको बिचमा एउटा तारा खोजिरहेछु, करोडौँ ताराहरूको बिचमा एउटा तारा खोजिरहेछु, हजुरको अनुहारसँग मिल्ने र सम्झन्छु, र सम्झन्छु, सबैभन्दा चम्किलो तारा मेरी आमा हो, सबैभन्दा चम्किलो तारा मेरी आमा हो। हस्त, धन्यवाद।